जनै हाल्छ नि त
ए।
भीम हो नि त अध्यक्ष।
स्टार्ट।
दर्शकबिन, आगामी काबा पुरुष नेसन्स लिगको तयारी स्वरूप नेपाल पुरुष भलिबल टिमले प्रशिक्षण यसरी सुरु गरिरहेको छ। यो दशरथ रङ्गशालामा तपाईँहरूले हेर्नुहोला। त्यसै गरी खेलाडीहरू कुन कुन खेलाडीहरू टिममा परेका छन् यो तपाईँहरूले यो भिडियो मार्फत देखि पनि सक्नु भएको छ। यो विषयमा हामी चर्चा पनि गर्नेछौँ, उनीहरूको नाम पनि सार्वजनिक गर्ने नै छौँ। र अहिले धेरैजनाले गुनासो पनि व्यक्त गर्नुभएको छ, सानो सानो खेलाडीहरूलाई यो टिममा समावेश गर्यो भनेर।
नाम पढ न।
र यसै गरी टिमले बिहिबारदेखि त्रिपुरेश्वर स्थित राखेपको यो कबड हलमा नियमित प्रशिक्षण सुरु गरेको छ। यो तपाईँहरूलाई थाहा नै छ। नेपाल भलिबल सङ्घ महासचिव त्यसै गरी नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले प्रशिक्षणमा 18 खेलाडी सहभागी हुने बताएका थिए भने जसमा केही अनुभवी तथा युवा खेलाडीहरू पनि संयोजक भएको उनले
समायोजन समावेश भएको भन्नु न।
समावेश भएको उनले बताएका थिए भने तपाईँहरूले यहाँ यो पनि देखिराख्नु भएको छ। र त्यसै गरी कुन कुन खेलाडीहरू यहाँ छन्, 18 खेलाडीहरू त जुन हामीले भन्यौँ कुन कुन छन् त्यो पनि हामी यहाँलाई चर्चा गर्नेछौँ। र काबा पुरुष नेसन्स लिग कार्तिक 5 गतेदेखि 11 गतेसम्म अक्टोबर 22देखि 28मा बङ्गलादेशको ढाकामा हुनेछ। यो पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र 3 सदस्यीय टोली सम्मिलित 18 खेलाडीको नाम चयन गरेको छ यो काबाको लागि भने। समितिमा नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत बहादुर शाह संयोजकका रूपमा छन् भने
प्रशिक्षक।
प्रमुख प्रशिक्षक भरत यादव र राखेपा अन्तर्गत भलिबलका प्रमुख प्रशिक्षक जगदीश भट्ट सदस्यका रूपमा यहाँ समावेश भएका छन्। यो पनि तपाईँहरूलाई जानकारी गराएँ मैले। र त्यसै गरी टिमका प्रमुख प्रशिक्षक भरत यादव रहेका छन् भने सहायक प्रशिक्षक उत्सव खड्का र व्यवस्थापक प्रवीण श्रेष्ठ रहेका छन्। अब हामी चर्चा गर्नेछौँ। यो तपाईँले यो जुन दृश्यमा देखिराख्नु भएको छ, यहाँ जुन हामीले 18 खेलाडी प्रशिक्षणमा सहभागी भएका छन् भनेका थियौँ, कुन कुन खेलाडीहरू छन् हामी यहाँ देखाउनेछौँ।
खेलाडी भने अब सकिन
अब तपाईँहरूलाई हामी खेलाडीको नाम भन्नेछौँ। ए, तपाईँले रेकर्ड छैन। र यहाँ 18 जना खेलाडीहरू को को छन् हामी उनीहरूको नाम भन्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेका छन् धनबहादुर भट्ट छेत्री पनि रहेका छन् भने धीरज काजी बस्नेत पनि लामो समयपछि
अरू धेरै भूमिका नबना न, सर नाम भन्दै जाऊ न।
ल धीरज काजी बस्नेत, सुनिल बोहरा, पहल
गदराज।
गहतराज, रोमन बस्नेत, सुरेन्द्र केसी, शरण चामरी छेत्री, सूर्य विक, शैलेन्द्र यादव, अर्जुन नेपाली, सफल विक, रबिन नगरकोटी, निरूप बस्नेत, हरिहजुर थापा, अभिषेक थापा, सुजन सुनार र विनोद चन्द र सन्तोष राई रहेका छन्।
सामरी।
दर्शकबिन आगामी एकछिन काट्ने मैले त 8000 दिएँ त दर्शकबिन यति बेला यहाँ ट्रेनिङ भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ 18 खेलाडीहरूको नाम समावेश भएको छ। कुन कुन खेलाडीहरू यो टिममा पर्लान्?
हाल्न ट्रेनिङ कडा हुँदैछ त्यो 2 घन्टा हो क्या, 3, 4, 5, 3 बजीबाट सुरु भएको चलिरहेको छ, हुँदैन। कहाँ गएछ अब?
जितेन्द्र दाई तिनीहरूसँगै क्यान्टिनमा मिलन दाई, जितेन्द्र दाई, कुमार बुढो।
को?
तपाईँले कन्टेन्टै पुग्ने म बोल्दै आँटिने। यो पज गर्नु म बोल्छु।
पानी खाने जुक्ति बनाउँदैछ यार। दाइ नमस्ते। ट्रेनिङ चलिरहेको छ राष्ट्रिय टिम निर्माणका लागि। 18 जना क्लोज गेममा छ अहिले। विश्व प्रकाश गरेर भरत शाह आफै। यता रोमन बस्नेत, हरि हजुर, रविन नगरकोटी, सुरेन्द्र केसी, विनोद चन्द छन् भने उतापट्टि सन्तोष राई, सूर्य विक, धीरज काजी बस्नेत, शरण सामरी, अभिषेक थापा रहेको छ यहाँ।
क्लिप खिच्दैछ। चल्दैछ नि केटाहरूको अब राष्ट्रिय टिम निर्माणको लागि। अभिषेक, रबिन,
भरत शाहसँग चाहिँ गर्ने काम योसँग होइन।
सन्तोष, हरि आचार्य, सूर्य शरण, सुजन भनेको यो उताको भाइ हो। विनोद चन्द।
बास्केटबल त अब भीम गुरुङ हुँदासम्म त ऊ हुँदासम्म त यहाँ जमाइ हाल्थ्यो नि त।
ए।
भीम हो नि त हाम्रो
ए।